नमस्ते साथीहरू, ल यो एक नम्बरकै एन्सर भन्नु है त। एक नम्बरको यो शाखा अधिकृत 2072मा सोधेको क्वेसन पनि हो। एक नम्बरको answer, find out the odd one। अब समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। यो प्रश्न हेर्दा त सजिलो लाग्छ होइन, कहिलेकाहीँ यसको ट्रान्सलेसन पनि दिएको हुन्छ, ठिक छ, तर यही कुरा इङ्ग्लिस कोलममा पनि सोध्न सक्छ, त्यो बेला त अप्ठ्यारो भयो। अब के अन्त त्यो बेला हेर्नु है ल। स्नोर भनेको के हो, स्लम्बर भनेको के हो, यान भनेको के हो, डोज भनेको के हो। स्नोर भनेको घुर्नु है, स्नोर भनेको चाहिँ त्यो राति सुत्दाखेरि घुर्छ नि त्यो भयो। अब स्लम्बर भनेको चाहिँ निदाउनु, आनन्दले निदाउनुलाई स्लम्बर भन्छ होइन। यान भनेको चाहिँ हाई गर्छौँ नि हामीले, हाई गर्नु चाहिँ यान हो। अब डोज भनेको चाहिँ क्लासमा टिचरहरूले पढाइरहेको बेला जुप्प जुप्प हुन्छ नि, त्यो चाहिँ डोज हो। अब हेर्नु है, हामीलाई यान भनेको प्रायःलाई थाहा हुन्छ, यान भनेको हाई गर्नु भन्ने थाहा हुन्छ, तर अरू थाहा हुँदैन। तर यसो हेर्दा स्नोर भनेको त घुर्नु हो, यो पनि थाहा हुन्छ। अब यान र स्नोरमा त आफै फरक भयो नि त, पक्कै पनि स्लम्बर र डोज भनेको त सुत्नुसँगै सम्बन्ध होला, त्यसैले एन्सर के हान्ने त, यान हान्ने है त। यही नै हुन्छ यसको उत्तर।